विशेष आजदेखि उच्चतर माध्यमिक परीक्षा कालिम्पोङमा पनि सम्पन्न भइरहेछ। यसमा ब्लक 1, ब्लक 2 र ब्लक 3 मा यो परीक्षा सञ्चालित भइरहेछ। यो परीक्षा चाहिँ उच्चतर माध्यमिक परीक्षा परिषदले पश्चिम बङ्गालभरि सञ्चालन गर्छ र हाम्रो यहाँ कालेबुङमा चाहिँ जम्मा 9वटा परीक्षा केन्द्रहरू छन्। यो परीक्षा केन्द्रहरूमा आजदेखि 12 मार्चदेखि 27 मार्चसम्म यो उच्चतर माध्यमिक परीक्षा जारी रहनेछ र यी 9वटा केन्द्रमा यो परीक्षा आजदेखि सुरु भयो र सबै सुचारू रूपले आजको सम्पूर्ण परीक्षा केन्द्रहरूबाट खबर आयो, सुचारू रूपले आजको परीक्षा सम्पन्न भएको छ। र यसपालि 2020 मा 2135 जना छात्र छात्राहरू विभिन्न स्कुलका परीक्षार्थीहरूले यो परीक्षा दिइरहेका छन्। त्यसमा 1070 जना चाहिँ पुरुष परीक्षार्थीहरू छन् अनि 1065 जना चाहिँ महिला परीक्षार्थीहरू छन् र जम्मा मिलाएर 2135 जना परीक्षार्थीहरूले यो परीक्षा लेखिराखेका छन्। साथसाथै उच्चतर माध्यमिक परीक्षा परिषदद्वारा सञ्चालित 11औं श्रेणीको वार्षिक परीक्षा पनि चलिरहेछ। यसमा चाहिँ जम्मा 17-18वटा स्कुलका नानीहरूले इक्जाम दिइरहेछन्। 2004 जना परीक्षार्थीहरू यो वार्षिक परीक्षा लेखिरहेका छन्।
सर, सुरक्षा व्यवस्था कस्तो छ यो इक्जाम अवधिभरि?
यो इक्जाम अवधिभरि सुरक्षा व्यवस्था अब आज भर्खर सुरु भएको हो। अब यो त प्रथम पत्र आज पहिलो पत्र हो, भाषा मातृभाषा, त्यो दोस्रो पत्र पर्सिको दिन हुन्छ। अनि यिनीहरूको खास मेजर सब्जेक्टहरू चाहिँ सोमबारदेखि उता हुन्छ। सुरक्षा व्यवस्था अहिले त कालिम्पोङमा ठिकै छ, सम्पूर्ण केन्द्रहरूबाट कुनै प्रकारको खबरहरू आएको छैन अहिलेसम्म। र कतिजना नानीहरू बिरामी अवस्थामा पनि छन्। एकजना महिला परीक्षार्थी नानी हस्पिटलाइज भएको छ, ऊ बिमारी अवस्थामा छ, उसले त्यहाँबाटै परीक्षा लेखिरहेको छ भने एकजना नानी छोरी नानी चाहिँ प्रणामी बालिका विद्या मन्दिर परीक्षा केन्द्रमा एसियामाको नानी, ऊ चाहिँ हात फ्र्याक्चर भएर उसले पनि एउटा राइटर लिएर परीक्षा लेखिरहेको छन्। अनि यसरी दुईजना मात्रै अहिलेसम्म खबर छ। र अहिले भर्खरै एउटा खबर आयो, अलगढा परीक्षा केन्द्रमा पनि सन्त जर्जका एकजना परीक्षार्थी नानी फ्र्याक्चर भएको छ भनेर, र उसको चाहिँ अब अनुमति पत्रहरू अलिक ढिलाइ हुन गयो र पनि त्यो नानीलाई आज हामीले परीक्षा गर्नु चाहिँ दियौँ र उसको अन्डर प्रोसेस छ सबै डकुमेन्ट्स पेपर्सहरू र पर्सिभित्रमा सबै रेडी हुन्छ होला, उसलाई अनुमति चाहिँ प्रदान गरिएको छ। र विशेष आजदेखि उच्चतर माध्यमिक परीक्षा कालिम्पोङमा पनि सम्पन्न भइरहेछ। यसमा ब्लक 1, ब्लक 2 र ब्लक 3 मा यो परीक्षा सञ्चालित भइरहेछ। यो परीक्षा चाहिँ उच्चतर माध्यमिक परीक्षा परिषदले पश्चिम बङ्गालभरि सञ्चालन गर्छ र हाम्रो यहाँ कालेबुङमा चाहिँ जम्मा 9वटा परीक्षा केन्द्रहरू छन्। यो परीक्षा केन्द्रहरूमा आजदेखि 12 मार्चदेखि 27 मार्चसम्म यो उच्चतर माध्यमिक परीक्षा जारी रहनेछ र यी 9वटा केन्द्रमा यो परीक्षा आजदेखि सुरु भयो र सबै सुचारू रूपले आजको सम्पूर्ण परीक्षा केन्द्रहरूबाट खबर आयो, सुचारू रूपले आजको परीक्षा सम्पन्न भएको छ। र यसपालि 2020 मा 2135 जना छात्र छात्राहरू विभिन्न स्कुलका परीक्षार्थीहरूले यो परीक्षा दिइरहेका छन्। त्यसमा 1070 जना चाहिँ पुरुष परीक्षार्थीहरू छन् अनि 1065 जना चाहिँ महिला परीक्षार्थीहरू छन् र जम्मा मिलाएर 2135 जना परीक्षार्थीहरूले यो परीक्षा लेखिराखेका छन्। साथसाथै उच्चतर माध्यमिक परीक्षा परिषदद्वारा सञ्चालित 11औं श्रेणीको वार्षिक परीक्षा पनि चलिरहेछ। यसमा चाहिँ जम्मा 17-18वटा स्कुलका नानीहरूले इक्जाम दिइरहेछन्। 2004 जना परीक्षार्थीहरू यो वार्षिक परीक्षा लेखिरहेका छन्।
सर, सुरक्षा व्यवस्था कस्तो छ यो इक्जाम अवधिभरि?
यो इक्जाम अवधिभरि सुरक्षा व्यवस्था अब आज भर्खर सुरु भएको हो। अब यो त प्रथम पत्र आज पहिलो पत्र हो, भाषा मातृभाषा, त्यो दोस्रो पत्र पर्सिको दिन हुन्छ। अनि यिनीहरूको खास मेजर सब्जेक्टहरू चाहिँ सोमबारदेखि उता हुन्छ। सुरक्षा व्यवस्था अहिले त कालिम्पोङमा ठिकै छ, सम्पूर्ण केन्द्रहरूबाट कुनै प्रकारको खबरहरू आएको छैन अहिलेसम्म।
र कतिजना नानीहरू बिरामी अवस्थामा पनि छन्। एकजना महिला परीक्षार्थी नानी हस्पिटलाइज भएको छ, ऊ बिमारी अवस्थामा छ, उसले त्यहाँबाटै परीक्षा लेखिरहेको छ भने एकजना नानी, छोरी नानी चाहिँ प्रणामी बालिका विद्या मन्दिर परीक्षा केन्द्रमा एसियामाको नानी, ऊ चाहिँ हात फ्र्याक्चर भएर उसले पनि एउटा राइटर लिएर परीक्षा लेखिरहेको छन्। अनि यसरी दुईजना मात्रै अहिलेसम्म खबर छ। र अहिले भर्खरै एउटा खबर आयो, अलगढा परीक्षा केन्द्रमा पनि सन्त जर्जका एकजना परीक्षार्थी नानी फ्र्याक्चर भएको छ भनेर, र उसको चाहिँ अब अनुमति पत्रहरू अलिक ढिलाइ हुन गयो र पनि त्यो नानीलाई आज हामीले परीक्षा गर्नु चाहिँ दियौँ र उसको अन्डर प्रोसेस छ सबै डकुमेन्ट्स पेपर्सहरू, र पर्सिभित्रमा सबै रेडी हुन्छ होला। उसलाई अनुमति चाहिँ प्रदान गरिएको छ।